यो अर्जुनप्रसाद चौधरीजीको म बारीमा पुगेको छु, फुलबारी। यो 19 नम्बर वडा हो धनगढीको र 25 घरदेखि दक्षिणतर्फ उहाँले 2 बिघामा यो परवल खेती गर्नुभएको छ। म उहाँको पछि पछि 7 वर्षदेखि उहाँले यो परवल खेती गर्न थालेको भन्नुभएको छ र 2 वर्ष यतादेखि उहाँले 2 बिघामा यो खेती गरिराख्नु भएको छ। बजारको कुनै समस्या नभएको अनि फलाउन पनि यो बिरुवा धेरै टिक्ने अनि यसैबाट अर्को बिरुवा पनि बनाउन सक्ने भएकोले खेती गर्न पनि सहज। फेरि यसमा घुसुवा बालीको रूपमा यो खुर्सानी पनि लाउनु भएको छ, उता पान पनि लगाउनु भएको छ। पान बिक्री गर्न पनि समस्या नहुने अनि परवलको लागि त कुनै समस्या नै, धनगढीमै उहाँको खपत हुने भनेर अहिले भन्नुभएको छ मलाई। यो उहाँको बारी हो 2 बिघामा। उहाँ चाहिँ यता हुनुहुन्छ।
यसमा पहिला फुल थियो अनि जोतेर अहिले आलु लगाइदिएको छु। यो हाइब्रिड फुल चाहिँ यता छ, यो बचाइदिएको छु साइड साइडमा। यता चाहिँ स्थानीय सयपत्री फुल थियो, त्यसलाई चाहिँ हटाइदियो एकैपल्ट।
अनि दाइ, यो परवल खेती गर्नुपर्छ भन्ने कसरी आयो तपाईँको विचार?
सुरु सुरुमा मैले 63 सालमा सानो स्केलमा रोपेको थिएँ उता बजार के अरे बगरमा।
हजुर,
त्यो बगरमा रोप्दाखेरि के भयो, राम्रो फल्यो थोरै। 50 बोट जिल्ला कृषि विकास कार्यालयले मलाई चाहिँ दिनुभएको थियो
कति सालमा?
63 सालमा। त्यसपछि उतातिर बगरले लगिदियो, खर्लाले नदीले मेरो खेतै लगिदियो। कटान गरिसकेपछि अब म चाहिँ बिस्तारै सोचिरहेँ कहाँ जाउँ कहाँ जाउँ, यो राम्रो रहेछ भन्ने कुरो आयो। त्यसपछि यतातिर ठेक्कामा लिएँ जग्गा। लिइसकेपछि अलिकति ख्याल ख्यालमै रोपौँ त यता पनि हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि भइहाल्यो रहेछ। पहिला मैले जम्मा 13 धुरमा बिउ जोगाएँ, 50 बोट मलाई कृषि ज्ञान केन्द्रले चाहिँ उपलब्ध गराउनु भयो। त्यसपछि 50 बोटले मैले चाहिँ 13 धुरमा रोपेँ। 13 धुर रोपिसकेपछि केही त्यसैबाट मेरो बिउको लागि लहरा भइहाल्यो, बेला भइहाल्यो। त्यसपछि मैले 5 कट्ठा बढाएँ, 5देखि 10 पुर्याएँ, 10देखि यसरी चाहिँ अब बढाउँदै र हजुर हजुर।
2 बिघा पुर्याएको 2 वर्ष भयो।
अनि यसरी चाहिँ हामीले अब त्यसपछि पहिला काजल मात्रै जातको थियो मसँग। पछि ज्ञान केन्द्रबाट हाम्रो खगेन्द्र प्रसाद शर्माज्यू हुनुहुन्थ्यो त्यतिखेर, उहाँले भन्नुभयो होइन अर्को अर्को जात पनि लगाउनुहोस् न त, कुन जात कहिलेसम्म फल्छ, कुन जात कुन बेला फल्छ, अब कुनै जात अलि अगौटे होला, कुनै जात पछौटे होला, तपाईँलाई अब व्यापार गर्नु छ। त्यसैले चाहिँ मैले काजल त छँदैछ र योभन्दा पछाडि मैले बम्फर ल्याएँ, त्यसपछि क्रान्ति ल्याएँ, त्यसपछि राजेन्द्र ल्याएँ, अनि गोला 1 पनि ल्याएको छु। त्यो चाहिँ अब गोला चाहिँ सकिसकेको छ। यो हाम्रो काजल चल्दैछ फाटफुट फाटफुट। यो हाम्रो यो कार्तिकसम्म मजाले फल्यो, यो मङ्सिरको पहिलो हप्तासम्म थियो, अहिले चाहिँ थोरै थोरै बिरलै छ। र यो हाम्रो यो बम्फर छ, अहिले चाहिँ फलिया छ। यो
यो 12 महिना फल्छ,
लगभग यसो आफ्नो खानालाई त 12 महिना पुगिहाल्छ, बिक्री चाहिँ 10 किलो 15 किलो हुन्छ अहिले यो चिसोमा।
बर्खामा बढी फल्छ यो
बर्सातमा त साउनको पहिलो हप्ता, साउनको 1 गतेदेखि भदौको 6 गतेसम्मको मेरो 28 क्विन्टल थियो उत्पादन।
उत्पादन।
त्यतिखेर माग बढी, त्यतिखेर उत्पादन बढी हुन्छ र त्यतिखेर मूल्य पनि राम्रो हुन्छ।
कति पाउनुहुन्छ
र त्यतिखेर मैले 100 रुपियाँ किलो थोकमा दिएँ,
यहीँबाट, बारीबाट
यहीँ बारीबाटै मैले पुऱ्याउनु परेन। अनि क्यास चाहिँ उहाँले जम्मा गर्नुहुन्थ्यो, त्यसपछि मैले टिप्ने।
टिप्ने दिने?
पहिला बैङ्कमा जम्मा गर्नुहुन्थ्यो अनि म चाहिँ बाली टिप्थेँ त्यतिखेर। र केही हजुर
यति राम्रो छ है मार्केट। फेरि खोज्नु पनि परेन,
परेन, केही परेन,
कहाँ बेचौँ कस्तो बेचौँ भन्ने भएन।
छैन त्यस्तो। पहिला पेस्की आउँछ, त्यसपछि चाहिँ सामग्री दिने,
तपाईँको खातामा पैसा आउँछ अनि टिप्ने मान्छे फेरि आइपुग्छ बारीमा लग्न।
पैसा आयो अनि मात्रै उसको लागि टिप्ने। त्यतिखेर म समय दिनुपर्छ, यति बजे आउनुहोस्, उसले लगिहाल्छ, बारीमै आउँछ, बारी पुर्याउनु पनि परेन।
यो परवल उत्पादन चाहिँ पनि राम्रै हुन्छ भन्नु।
उत्पादन अहिले कट्ठाको 60 क्विन्टलको योजना थियो, लगभग पुग्दैछ,
पुग्दैछ। एक कट्ठामा वर्षभरिमा 7 क्विन्टल, 1 केजीको 100 रुपियाँ केजी तपाईँले थोकमा बिक्री गर्ने।
7 क्विन्टल, 7 क्विन्टल हजुर। 100 रुपियाँ, 70,000। हजुर हजुर।
अनि बजारको लागि समस्या छैन।
छैन छैन, यहाँ त
तपाईँले उत्पादन अझ धेरै गर्न सक्नु भने काठमाडौँ जान्छ, धनगढीमा बिक्री भयो भने काठमाडौँमा पठाइराख्नु भएको छ।
म काठमाडौँ पनि पठाइरहेको छु। अस्ति मैले यही साउन महिनामा 2 पटक मैले पठाएको हो, 2 ट्रिप। उहाँबाट चाहिँ केही सामग्री लिन आउनुहुन्थ्यो, यो बङ्गुर सुँगुर लिन, त्यही गाडीमा हालेर लैजानुहुन्थ्यो। उता पनि पठाइयो, यता पनि पुर्यायो।
बिरुवा पनि बिक्री गर्नुहुन्छ?
बिरुवा त बिक्री गरिरहेको छौँ त। अहिले मेरो 3200 बिरुवा चाहिँ 40को दरले गइसकेको छ।
एक बिरुवाको 40 रुपियाँको हिसाबले 3200 बिरुवा बिक्री गर्न सक्नुभएको छ
40 रुपियाँ। 3200 बिरुवा गइसकेको छ। अहिले फेरि कैलाली गाउँका पालिकाबाट 1600 मागिराख्नु भएको छ पालिकाले समूहलाई वितरण गर्ने।
पालिकाले। अब यो कुनै किसानले यसरी तपाईँ जस्तै खेती गर्न चाह्यो भने उसलाई के भन्नुहुन्छ?
उहाँलाई त म भन्छु यसो एकपटक बारीलाई यहाँ हेर्नुहोस्, अवलोकन गर्नुहोस्। अवलोकन गरिसकेपछि यहाँ के कस्तो गरिन्छ र म चाहिँ प्राविधिक सहयोग चाहिँ गर्ने नै छु। तपाईँहरू गर्नुहोस्, एकदम राम्रो छ। यसमा उत्पादन एकदमै राम्रो आउँछ, मेहनत त्यति छैन। म पनि अब दिनको धेरै होइन, 2 देखि 2.5 घन्टासम्म बारीमा बस्छु, धेरै बस्दैन एक्लै।
एक्लै गोडमेल यताउति पनि त्यति गर्नु पर्दैन,
गोडमेल त ट्र्याक्टरले गरिहाल्छु, त्यो सानो च्याम्पा छ, पर्दैन त्यसरी पर्दैन।
त्यति धेरै गर्नु पर्दैन अरू बाली जस्तो।
मल पनि यसलाई काउली बन्डा जस्तो दिनु पर्दैन। अब स्प्रे टङ्कीमा भरियो, युरिया डिएपी पोटासलाई घोल बनायो, अनि त्यही जरा जरामा यसो त्यो स्प्रे टङ्कीको नोजलले छरिदिएपछि पुग्छ।
अनि यो किरा सिरा रोग किरा लाग्छ?
किरा त यो बदमास जात हो जस्तो लाग्छ, जस्तै बदमास मान्छे हुन्छ त्योसँग अलिकति टाढै हुन्छ नि मान्छे, त्यस्तै यो बालीलेसँग पनि किरा टाढै नै हुन्छ, किरा आउँदैन।
आउँदैन होइन?
त्यो मसिनो त्यो भुसुनाहरू हुन्छन्, त्यो भुसुनाको लागि निमको विषादी छरे पुग्छ, जैविक विषादी।
जैविक विषादी भए पुग्यो। भनेपछि विषादीमा पनि खर्च गर्नु परेन, मलको लागि नै त्यति धेरै दिनु परेन
यसमा परेन। अरू बाली भइदिया भए यसमा वर्षभरिमा कति बोरा लाग्थ्यो होला। यसमा त जम्मा 25 किलो डिएपी, 25 किलो युरिया अनि 25 किलो जति पोटास भए पुरा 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 वर्षभरिमा पुग्छ।
2 बिघामा। अनि सिँचाइ गर्नुपर्छ कि पर्दैन
सिँचाइ त खरेरी भएपछि गर्नुपर्छ, वैशाखतिर सुक्खा भएपछि, अनि बर्सातमा त परेन, केही पनि परेन, त्यस्तो हो।
सुक्खामा होइन? लगानी तपाईँको सुरुमा अब जस्तो कति लाग्यो होला?
लगानी त थोरै थोरै गरेर मैले चाहिँ जोडेकै छैन। मैले यतातिर 10 कट्ठा विस्तार गर्ने बेला कृषि ज्ञान केन्द्रबाट त्यो सिमेन्टे पोल अनि फलामे रडहरू आधा पैसामा चाहिँ, आधामा अनुदानमा चाहिँ
भनेपछि बिस्तारै गर्न खोज्यो भने त्यति लगानीको समस्या हुँदैन।
लगानी, मैले लगानी लगाएको थाहै पाएन। उता आम्दानी आउँदै गयो, यता लगाउँदै गयो, आउँदै गयो, लगाउँदै गरेँ, अनि थाहै भएन।
भनेपछि परवल खेती गर्यो भने
लगभग 10 लाखको त लगानी होला नि यसमा अहिले।
अहिले अब थोरै थोरै गर्दा गर्दै त्यो थाहा भएन तपाईँलाई,
मलाई थाहा भएन एकैचोटि
लगानीको भन्दा बढी आम्दानी भयो।
आम्दानीले गर्दाखेरि मलाई चाहिँ लगानीमा त्यति साह्रो परेन।
परवलको सम्भावना राम्रो छ।
हजुर, एकदम राम्रो छ।
फेरि यसमा घुसुवा बालीको रूपमा तपाईँले उता
यसमा चाहिँ मैले खुर्सानी छ, अलि पर गएर हामी फोटो लिन्छौँ, त्यहाँ फोटो छ त्यहाँ, अनि केराउ पनि छ, बिचबिचमा केराउ, फेरि माथि पान भयो, खुर्सानी छ, बेसार छ, अदुवा छ, टमाटर छ, यो सयपत्री फुलहरू हुन्छ, अब मुला छ।
पान भयो।
अहिले बन्दा पनि यसैमा रोप्छौँ। यतिखेर अहिले पछौटे बन्दा, पछौटे काउली हामी रोप्छौँ, मुला रोप्छौँ, मुलाका बिउहरू के अरे काउली बन्दाका बिउहरू बेच्ने गर्छौँ।